साथीको।
हेलो साथीहरू, नमस्ते। के भयो, म र साथी चाहिँ आज प्रदेश नम्बर 2, प्रदेश नम्बर 1बाट प्रदेश नम्बर 2मा आएछौँ सप्तरीमा होइन। यहाँनिर चाहिँ हाम्रो आसमा बस्नेतको घर आएको छौँ, तर हामी चाहिँ यहाँनिर अहिले आसमा बस्नेतको फरमतिर आइरहेछौँ।
यो चाहिँ हाम्रो आसमाको फार्म।
सबै ल हेरौँ त आँपको बोट, तर के गर्नु आँप छैन अहिले, बिजोग रहेछ यार। आँप चाहिँ
खाने बेला ठ्याक्कै बिदा भइदियो क्या हाम्रो योपालि,
ठ्याक्कै बिदा भइदियो, अहिले जुऱ्यो होइन। तर ठाउँ चाहिँ आमामा भैँसीहरू रहेछ यार।
तर आँप छैन।
मोमो खान्छु त, बफ मोमो खाऊ।
नखाने म तिमी खानु।
मैले अघि एउटा कर देखिरहेको थिएँ, पुरा त्यसमा घुमिरहेको थिएँ। अनि कस्तो फिल भइरहेछ त साथी?
मलाई त राम्रो फिल भइरहेछ, मामा घर आएपछि भान्जीलाई त्यसै पनि रमाइलो फिल भइहाल्छ।
ऊ फेरि भन्छ यहाँकी प्यारी। म चाहिँ आज पसिना लिएर गर्मीले मरिन मात्रै सकिनँ राम।
मर्न मात्रै सकेको छैन साथी, आज फेरि गाडीमा फुस फुस फुस।
निन्द्रा लागेर फेरि त्यस्तै एकछिन गाडी रोक्यो भने पसिना खल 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 खल। हेलो हेलो, नमस्ते, ठिक छ?
हजुर दही पानी नखाइ बस्थ्यौँ नि त। ओहो सिट माइजू, my mistake.
ए साथी, अनि कति गर्मी लागेको छ? म त आज झनै नै मरिनँ यार। चा फेरि त्यो भएर है प्रदेश
त्यही भएर हेलिकप्टर फ्यान चलाइदियो कि साथी आउँछ।
स्वागतमा होइन त, होइन। तर हामी चाहिँ यहाँ बँदेल पाल्नु भएको रहेछ यहाँनिर।
मरेर खोर सबै कुखुरा मरेर गर्मीले।
कुखुरा
अनि ए पाएकै त्यसलाई गर भनेको त्यसले गरेन क्या डराउनु।
ए यो सफा गरिदिन लाग्नु भएको? पानी पठाइदिउँ?
मैले त्यहाँ उ गर्दैछु, खोलिदिएको छु म त।
त्यसले मजाले गरेन।
बँदेल आमा दुइटा,
यता पनि छ बँदेलको, तर यतापट्टि छैन हौ माइजू। उता त छैन।
ए यो दुइटा चाहिँ दुइटैमा हौ?
एउटा भाले हो, एउटा पछि हो।
मा होइन, बस्छ।
ए बच्चा हो। बा हाम्रोतिर चाहिँ अर्को खालको पाइन्छ, यो चाहिँ बँदेल है।
कस्तो
हाम्रोतिर चाहिँ नर्मली बङ्गुर, यो चाहिँ बँदेल जङ्गलतिर पाउने होइन त खासमा?
जङ्गलको हो त।
अँ
बाख्रालाई पानी खाने ठाउँमा हग्दिएर के गर्नु?
उहाँले कस्तो मजाले सफा गरिदिँदै हुनुहुन्छ
दिउँसो सफा गर्नु पर्यो।
है। अब हामी चाहिँ बँदेल हेरिसकेर यहाँनिर यता चाहिँ गाई फार्मतिर जाँदैछौँ।
गाईहरू, गाई फार्म
आहा, पूर्णिमाको मामा घर,
बिस्तारै साथी।
मामा घरको गाई फार्म। हामी चाहिँ यता अब गाई फार्मतिर लाग्दैछौँ। म र पूर्णिमा साथी। गाई चाहिँ यहाँनिर है, गाईको त्यो खाने।
यहाँनिर उता बाहिर उतातिर छ उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
तर
उहाँहरूले चाहिँ हजुर केही पनि हुँदैन भिनाजु।
केही हुँदैन। आयो
उहाँ चाहिँ हाम्रो यहाँनिर काम गर्नुहुन्छ,
यहाँनिर उहाँ दुईजना होइन त,
उहाँहरूलाई घरको व्यवस्था छ,
घर यहीँ बनाइदिनु भएको छ अरे। यहाँनिर उहाँहरूले चाहिँ यो गाईहरू हेर्नलाई,
हेरिदिनुहुन्छ, गाई बाख्राहरू सबै हेरिदिनुहुन्छ।
बाख्राहरू यताको पनि हो त?
उताको होइन, उताहरूको त्यो बाख्रा त वहीँ थियो त।
ए बाख्राहरू हेरिदिनुहुन्छ। अनि त्यही भएर उहाँहरूले चाहिँ योभन्दा पछाडि घर बनाइदिनु भएको रहेछ।
यो चाहिँ इन्सुरेन्स गरेको साथी त ऊ।
ए हो र, गाईलाई केही भइहाल्यो भने इन्सुरेन्स दिने भयो होइन त?
त्यो साइडमा त्यो थुप्रो आँटेर
ए के भएको गाईले?
के गर्मीले नि बिचरा
गर्मीले हो? ए यो दुइटैले होला इन्सुरेन्स गरेको।
सबैलाई गर्नुपर्छ, फार्मको हो नि त होइन।
ए ला
यो तर आँपको रुख भएर चाहिँ कति सजिलो छ है गाईहरूलाई।
शीतल भयो नि त होइन। आँपको गाछीको मुनि, गाछी भन्छ होइन त, आँपको गाछीको मुनि रमाइलो तरिकाले बसिरहेछन्। कृषिमा दुःख चाहिँ गर्नुपर्छ है, तर फाइदा पनि छ जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँहरूले यहाँ दुध दही बेचेर होइन, घिउ पनि निकाल्छ होला नि त।
निकाल्नुहुन्छ तर कहाँ बेच्नु, उहाँ आमाहरूलाई पठाइदिनुहुन्छ, आमा बुवालाई, अनि उता माइलो साइलो मामाहरूकोमा।
दुध दही बेचेर
हेर्ने उता भित्र गएर
अब हाम्रो पाहाडतिर चाहिँ एउटा गोठ बनाइदिन्छ होइन, अनि त्यो गोठले अब कसरी त्यो गर्छ।
यहाँनिर घाँस हालिदिने होइन, अनि उतापट्टि बाँध्ने,
यहाँ चाहिँ यसरी है घाँस खाने यसरी रहेछ, पानी पनि यहीँ होला होइन।
घाँसहरू चाहिँ
यहाँ जति यहाँ यसरी हो भने चाहिँ बाहिर पनि खेर जाँदैन रहेछ घाँस। हाम्रो चाहिँ अब यस्तो बनाइदिन्छ, त्यसमै राखिदिन्छ अनि त्यसमै खायो होइन। अनि खायो खायो अनि लास्टमा अब खान नसकेकोहरू चाहिँ त्यति बेला त्यसमै कुचिएर अनि त्यतिकै खेर जाने, मल र पिसाब र तिनीहरू हुन्छ नि गोबर सँगसँगै घाँस पनि मिक्स हुने र लास्टमा सबै नखाने होइन, अनि आधी खेर जाने हुन्छ कि माथितिर।
चोकर चोकर भन्छ होइन साथी?
तर हाम्रोतिर पनि पाल्नेहरूले चाहिँ खतरै।
माथि खोल, तल खोल्नु पर्दैन।
ए यति त
नखोलिकन
बाख्रा पाठा छिर्छ।
ए ए ए यहाँनिर।
लास्ट मलाई त कस्तो रमाइलो लाग्छ कि यतातिर।
अब हामी हेरौँ न त गर्मीले पुरै त्यो भइरहेछौँ।
तर हेर कस्तो शीतल फलैचा पनि बनाइदिएको छ बस्नको लागि आँपको बगैँचा।
अहिले चाहिँ कति राम्रो छ जाउँ त। वा अब यहाँ हामी चाहिँ हुन चाहिँ खासमा चाहिँ अब आँप पाकेको बेलामा चाहिँ आउनुपर्ने थिएछ, तर अहिले चाहिँ हेर्नुहोस् हेर्नुहोस् साथीहरू होइन, हामी चाहिँ अब आँप न फुल फुलेछ न त एउटा दुइटा छ होइन, यस्तो सिजनमा आइएछौँ जहाँनिर चाहिँ अब बोट मात्र छ भनौँ न, तर आँपको गाछीको मुनि मुनि हेर्दा पनि एकदमै रमाइलो हुने।
अब अर्को वर्षदेखि ल सबै सकिसक्यो। एक धानमा
यता चाहिँ धान रोपिराख्नु भएको छ उहाँहरू।
फलैचा फलैचा भन्छ साथीहरूलाई।
ओहो फलाइछ यसलाई। यहाँ बसेर आँप पाकेको बेलामा चाहिँ कोही चोर्न आउँछन् कि भनेर होला है।
होइन नि, शीतल गर्मीको बेला काठको पङ्खा,
वा पङ्खा
बाँसको चोयाको।
बाँसको चोयाको तर खतरा हुन्छ नि यो है, सहज पनि एफोर्डेबल पनि होइन। मलाई पनि दियो त्यो। आमामा ओइ मलाई
त्यस्तो होइन, फन फन घुमाउने
नआउने रहेछ फेरि।
आउँदैन।
ए ए ए आयो आयो, फ्यान जस्तै हुने रहेछ नि त होइन, देखेछ। साथी गर्मी कतिको भइरहेछ?
यहाँ त अहिले आराम भइरहेछ।
मैले पङ्खा चलाएको हावा आइरहेछ नि, एसी होइन त।
पुरै एसी। राख्थ्यौँ साथी जाऊँ।
अब यहाँ जाँदैछन्। वाउ, हाम्रो साथी चाहिँ यहाँनिर भोलि पूजाको लागि निम्तो दिन जाँदैछिन्। नामै रूपनगर, एकदमै राम्रो लाग्यो मलाई चाहिँ ठाउँ रूपनगर। हामी चाहिँ यहाँ भोलि खासमा साथीको घरमा पूजा भएको कारणले गर्दा यहाँनिर आएको थियौँ र रूपनगर पनि घुम्ने रहर थियो, त्यही भएर चाहिँ हामी आज रूपनगरमा छौँ। साथीहरू गइसकेको छ, साथी चाहिँ यहाँबाट निम्तो दिएर आउँदैछिन्। हेलो, हामी चाहिँ नेक्स्ट डे चाहिँ हाम्रो साथीहरूको यहाँनिर आज के घर पूजा छ होइन त?
हो साथी,
घर पूजा छ। घर पूजामा हामी यहाँ आइसकेको छौँ, तयारी हुँदैछ। हाम्रो साथीहरू यो भित्र पूजा रेडी गर्दैछन्, के के कलशहरू समथिङ के रङ्गाउने कुरा।
आँखामा हेर न के निस्क्यो, आँखा कान्छु है त।
अनि
साथीको भ्लगमा कोही हुन्छ न भन्छु
अहिले लु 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 भन्नु न त, आँखा के भएको छ त्यो?
इन्टरभ्यू लिनु भनिदेऊ न, भनिदेऊ।
के भएको?
तपाईँले फुलो परेको
ठुलो भयो हो, धेरै ढाँट्यो भने आनु आउँछ, आनु भन्छ होइन त?
ए बस्नु यहाँ
आनु आउँछ
होइन, नबस्नु, म
बस्नु नि त।
आनु।
जान्छु, म नआउन न लुगाहरू को गर्नु अनि अर्को चाहिँ ल्याइदिन्छु।
त्यो सुनकै चाहिँ लिएर आउनु नि फेरि।
हुन्छ, अर्को पहेँलो कलरकै अर्को पनि छैन ल एकछिन त के लाउनु सक्दिनँ, ल कल होइन के हो सक्दिनँ लाउनु भने
पहेँलो त्यो सुनभन्दा कम छैन, हराएमा डर छैन।
ठुलो मम्मीको माया होइन त? ठुलो मम्मीको माया।
तल आएर
आसमालाई ठुलो मम्मीको माया, सिक्रीको उपहार।
आउँ त्यहाँबाट पूजाको लागि दुईजना आउँदै हुनुहुन्छ।
कलश रङ्गाएको,
कलश, ए ओ सरी, कलश रङ्गाउँदैछन्।
दुबो हालेको।
कलश चाहिँ पुरै यसरी।
साथी तिम्रो स्ट्यान्ड लिएर आउनु पर्थ्यो नि है।
मैले बिर्सेछु कि त्यो स्ट्यान्ड अलि हल्लिँदैन पनि थियो कि। हाम्रो उहाँहरूको पुरा पूजाको सामान Ready गर्दै हुनुहुन्छ।
Full preparation.
Malvika Basnet, Purnima Paudel, my die hard फ्यानहरू हुनुहुन्छ दुईजना। ट्याटु मात्र हान्न बाँकी छ युट्युबरको।
I love you Rajni भन्दै
यस,
भयो है।
तरकारीको लागि चाहिँ गर्दैछन् मनिषा मण्डल रे। यहाँ हाम्रो भाइहरू चाहिँ परवल कटिरहेछन् आजको तरकारीको लागि।
यो चाहिँ हामी दही हाल्नुपर्छ कि अक्षतामा होइन, दही हालेपछि चाहिँ अक्षता अडिन्छ। थाहा थियो साथी?
अडिन्छ, मैले चिनी हालेको चाहिँ देखेको थिएँ।
दही हाल्यो भने चिनी हाल्नु पनि हुन्छ, तर चिनी हालेपछि अलिक प्याल्ल हुन्छ नि त, त्यही भएर हामी चाहिँ दही हाल्छौँ।
चिनी हालेर दही हालेर निधारमा अडिन्छ होइन त? हामी त खासै रातो टिका युज गर्दैनौँ।
सेतो टिका।
सेतो टिकामा चाहिँ के के हाल्छ?
दही अनि अलिकति चिनी अनि त्यति।
यहाँ हाम्रो यहाँ पञ्चामृत रेडी भएको छ।
पञ्चामृत साथीले बनाएको रहेछ, मैले
तिमी फेरि उता गएको थियौ नि त, तिमी आफ्नो संसारमा बिजी थियौ। तिमीले मैले बनाएको केही पनि गरेर देखेनौ। यहाँनिर हाम्रो अपुङ्गो।
यो अपुङ्गो यस्तो हुन्छ?
कसरी बनायो भनेर सोध्दैनौ?
भन न, भन न।
यो चाहिँ सुरुमा गहुँको पिठो भुटेको घिउमा रातो हुन्जेलसम्म, अनि त्यसपछि गहुँको पिठो भुटेपछि अनि यहाँनिर ल्याएर हल्का चिनी, बाह्र मसला, अघि कुटेको थिएँ नि मैले फलमा, बाह्र मसला
चिनी, बाह्र मसला, मिक्स गरेको
अनि सबै थोक हाल्नुपर्छ नि, अनि थोरै दही, अनि त्यसपछि थोरै मह हालेर
ए अपुङ्गो।
रेडी गरे हो हामीले, अपुङ्गो प्रिपेयर गरे हो।
टिका रेडी भयो।
टिका रेडी भयो। अब यो कलश, यो कलश
यहाँ हाम्रो साथीले कलश सिँगारिरहेछ।
यसरी कलश सिँगारो भने पूजामा राख्दा टिक्क परेर कस्तो राम्रो देख्छ नि त।
यसको अरू कुनै अर्थ त छैन, जस्ट लुक्सको लागि मात्र हो।
केही अर्थ छैन यो सिँगारेको, सिँगार्नु केलाई भन्छ भन त? सिँगारेको होइन, छोरी मान्छे के को लागि सिँगारिन्छ? यसरी कसैले चाहिँ होइन स्वस्तिक हुन्छ नि, स्वस्तिकको चिन्ह, स्वस्तिकको चिन्ह बनाउँछ। अनि त्यसपछि यो येल्लो कलरले स्वस्तिकको चिन्ह बनाएपछि रेड कलरले चाहिँ त्यसमा टिक्का टिक्का हालिदिन्छ होइन। तर मलाई चाहिँ येल्लोमाथि रेड हालेको चाहिँ राम्रो देखिन्छ जस्तो लाग्छ मलाई।
राम्रो लाग्छ। अब साथीहरूको पूजा होइन, छेत्री बाहुनको पूजा पऱ्यो, आफू पऱ्यो राई होइन, भोग थप्न सकिँदैन, उनीहरूको 4-5 बज्छ अरे। अनि आफू चाहिँ साथीले भनेर होइन दही चिउरा खाएर यता आँपको गाछी मुनि बसेर खाँदैछु। साथीहरू चाहिँ उहाँ पर घरमा पूजा गरिरहेछन्, अब त्यही छेउमा खाना मिलेन, त्यही भएर आँपको गाछी मुनि आएर शीतलमा दही चिउरा खाँदैछु। के गर्नु, भोकले सकिँदैन। अब यहाँनिर भन्यो भने फेरि सुन्छन् होला पूर्णिमा। अब हाम्रो राईहरूकोमा हो भने जाँड बनाएर लान्थ्यो होला, के गर्नु र यहाँ छेत्री बाहुनको पऱ्यो होइन, उहाँले चाहिँ पुरा मैलै दहीलै त्यो गरेर लाँदैछन्। साथीहरू यहाँ सर्बत दिँदैछन्, गर्मीमा चिसो
अर्को ल्याउनु त ग्लास।
उहाँहरूलाई यता पकाउँदै हुनुहुन्छ।
पङ्खा निभाइदिनु नि हजुर
पङ्खा निभाइदिनु न हौ बरु।
आन्टी।
हजुर।
के पर्छ त्यो आन्टीलाई? हजुर यो अहिले त्यहाँ कलरहरू बनाउनु।
यो चाहिँ हाम्रो लौका, अघि म पनि काटेर गएको थिएँ। साथीहरू नि सर्बत पिउ।
हामी अहिले खान्छौँ साथी, पहिला अतिथि देवो भव।
औ ल ल ल ल, त्यसो भने सुरुमा म परेँ होइन त?
ए साथी सरी, my mistake. साथीलाई खोइ त, त्यसो भए सुरुमा म परेँ होइन त भने साथीले। अनि
अनि मलाई त छैन गन्तीमा। साथीहरूले के छ र है?
साथी हिजो पो पाहुना थियो त, आज त अब डिसवास हानिसक्यो।
अब
अघि एक्लैले भाँडा मस्काएर, एक कारी भाँडा मस्काएर ल्याएन।
ल फेरि साथी,
यहाँ
वाह,
बाबालाई
हुन त मैले भर्खरै खाएको थिएँ, तर पनि
आन्टी अरू दिउँ? भयो भयो आन्टी
हाम्रो साथीहरू पुरा थकित अवस्थामा हुनुहुन्छ, के गर्नु, मैले खानामा चाहिँ हेल्प गरिदिएँ।
देऊ त खान्छु अरू
म पनि।
खाउ खाउ नानीहरू, खाउ खाउ।
तर यो पक्रिएर त कसरी खानु?
हाम्रो है साथीहरू बिचरा थकिरहेको छन्, माया लाग्छ नि, के गर्नु र अब मैले खाएकोले हुँदैन।
मैले अहिले पो याद गरेँ त नि।
म हो नि आन्टी, ल मैले अघि होइन, म हो कि होइन हो कि होइन, किनकि बेलुका मात्रै आउँछ भन्दैन थियो नि त उयो पूर्णिमाले, बाबा र मम्मी बेलुका मात्रै आउँछन् भनेर।
अनि भन्नु पर्दैन त नि।
अनि यसरी हो कि होइन हो कि होइन जस्तो लागिरहेको थियो कि।
यो ठाउँमा भयो मलाई।
यहाँ पाक्दैछ हो।
देऊ त म बक्छु।
खानेकुरा ठ्याक्कै गाईघाटबाट आएर होइन, रूपनगरको के अरे रूपनगरमा
हाम्रो साथी भ्लगर हो नि।
सर्बत पिउँदै।
म चाहिँ उहाँदेखि आएर भन्नु के, मलाई त के, हामी त गाईघाटबाट सधैँ आएकै छ भन्नु।
मैले हिजो बनाइसकेँ, म चाहिँ अब सङ्खुवासभाबाट आएर यहाँबाट उहाँहरूसँग।
मलाई के ल्याइदिनु भयो? हजुर।
सिँगेमा आएको देखेको छैन।
अह म चाहिएको छैन सिँगी। मलाई त्यही चाहियो।
यस्ता हुन्छन् भदैनीहरू।
जाउँ त म फर्क्यौँ। चाहिएको छैन होइन।
सुरुमा आउने बित्तिकै तर फेरि छोरीलाई नभेटिकन भदैनीलाई यस्तो रे कि
अनि
आमा
म त प्यारी नै हो बहिनी।
छोरीको मन दुखेको
अनि उसले फोटो बनाइदियो।
मेरो चित दुखिहाल्यो साथी।
साथी, तिम्रो यता यता यसले लागेछ।
मम्मीलाई छोरीको वास्ता छैन, आमालाई छोरीको वास्ता छैन, भदैनीहरूको मात्रै लभ।
वास्ता थाहा छैन हो।
मेरो छोरी नै कहाँ छ थाहा छैन। अनि आउने बित्तिकै कान्छी बाबु दर्शन भनेपछि मेरो छोरी कहाँ छ त?
कान्छी बुबु भन्दिर
उसले के भिआइपीको इन्ट्री भयो भन्छ उसले।
कहाँ भाइले?
अन्नुले अब भिआइपीको इन्ट्री भयो बल्ल भन्नु।
पूजाको रोटी। अब हाम्रो राईहरूले पो राम्रो बनाउन आउँदैन त, तपाईँहरूले त मजाले आउनुहुन्छ नि त।
मेरो ठुली बाबु हो,
बा, तपाईँ पनि राई हो? ए हो र,
नन्द भाउजू हो।
नन्द भाउजू हो तपाईँहरू? नन्द भाउजू यहाँ पूजाको लागि पुरा रोटी बनाइराख्नु भएको छ।
रोटी यस्तो राम्रो भएको छ, यहाँ ठुली बाबुले आएर मुछ्नु भएको, पकाउनु हुँदैछ है।
बा,
पूजा निम्त नपुगेका मान्छे पनि आउनु होला प्रसाद खानलाई।
यहाँनिर प्रसादी खानलाई होइन?
यहाँनिर यहाँ पिठो छ यी, यत्रो मुस्ता मुस्ता गरेको यतिखेरसम्म यी मुछेर
बा अझै राम, यो त कहिले भ्याइसक्नु पोलेर?
अब यो त पोलिसकेपछि यो पोल्ने हो।
राम, हो जाँड रक्सी बनाउन खान होइन?
कस्तो निगार कतिमा आउँछ, रक्सी कति पानी मिसाउँछ,
तिन पाने,
तिन पानी,
तिन पाने
जाँड कस्तो हुन्छ
चाहिँ कडाक्को हुन्छ नि त।
तेलमा चोबेपछि त तातो तेलमा हाल्नु छ, नपाकेर पनि चाम्चिन्छ।
Vlog and I'm her favorite
Vlogs please, die hard fan,
not die hard fan. I'm her favorite person.
please.
So I include in all her vlogs.
I want to tattooing with my friends and bloggers भन्नु न।
I am in all her vlogs. So cause I am her favorite.
हामी चाहिँ यहाँनिर अचारको लागि आलु के भन्छ मुछ्दैछौँ।
मुस्दैछौँ।
यहाँनिर चाहिँ खोर्सानी हाम्रो साथीहरू चाहिँ यहाँ।
हेलो साथीहरू, हामी चाहिँ यहाँनिर पुरै पुरी बेल्दैछौँ। यहाँनिर पुरै हाम्रो साथी भ्लगर साथी म 123 is making पुरी। यो चाहिँ हाम्रो प्यारै भुल्ली। यहाँनिर चाहिँ रोटी बेला।
ऊ त्यो बस्तीपुरबाट निस्केको होइन?
गइहालेँ।
ओ र
यो चाहिँ पञ्चामृत हो।
मैले खाएँ।
पञ्चामृत।
अपुङ्गो होइन त?
Yes friend.
Thank you.
माइजू पञ्चामृत खानु।
यहाँनिर चाहिँ अब बेलुकाको रमझम होइन, पुरा डान्स हुन लागिरहेछ।
कालो
इन्टरनेसनल मामाको।
खुत्रुकै उमेर ढल्केर झर्ला जोबन खुत्रुकै उमेर ढल्केर
हामी चाहिँ अब यहाँबाट रूपनगरबाट निस्किन लागिरहेछ यहाँनिरबाट। आजको हाम्रो 3 दिनको यात्रा सकिसक्यो। को रे?
डल्लीलाई के गर्नु भएन त?
बाई बाई, अब हामी निस्क्यौँ।
ओ डल्ली बेबी बाई, ओ काली बेबी बाई।
हामी यहाँबाट निस्किरहेछौँ।
एप्सको भ्लग बनाउन फेरि आउँला न हामी।
बसेर जानु नि आज शनिबारै त हो।
होइन, जानुपर्छ।
अरू दिन आइहालिन्छ नि हौ खा।
पेट भयो कि के भयो?
यिनीहरूलाई हिजो धेर नाचिदियो होला।
त्यस्तो कम हो त, रैला बनाइदिएको रै।
यस्तो यस्तो गर्नु त अघि गरे।
अब भएन।
लु बाई बाई मामा माइजू।